मा उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र स्वागत।
र सबै र यसै गरी जोर्डनका युवा समूहका साथीहरूले पनि चाहिँ महावाणिज्य दूतलाई सम्मान गर्न खोजिरहनु भएको छ। उहाँहरू पनि आएर पुष्पगुच्छाले स्वागत सम्मान गरिदिनु हुन अनुरोध गर्दै र बाँकी जो जसले ल्याउनु भएको छ पुष्पगुच्छ उपहार उहाँहरूलाई पनि अगाडि आएर सम्मान गरिदिनु हुन, स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यो नेपाली जनसम्पर्क समिति हङकङको एउटा परम्परा हो। हामी चाहिँ प्रत्येक पटक हङकङमा आउनुहुने महावाणिज्य दूतको हामीले स्वागत र उहाँको चाहिँ कार्यकालको सफलताको हामी शुभकामना दिने कार्यक्रमको आयोजना राख्दछौँ।
विश्वास हो, एउटा यो भावनात्मक एउटा सहयोग हो। र यो सहयोग के को लागि हो भन्दाखेरि महावाणिज्य दूतको कार्यकाल सफलपूर्वक होस्, त्यसको लागि जस्तो मलाई लाग्छ। र वास्तवमा सबभन्दा पहिले त हामी नेपाली हौँ, त्यसपछि अनि मात्रै बाहुन, छेत्री, विभिन्न किसिमको लिम्बू, राईहरू, विभिन्न किसिमको कुराहरू आउला। र यसैले नेपालीको गरिमा राख्नको लागि हामी सबै एकै ठाउँमा सङ्गठित भएर मात्रै हामीले आफ्नो मागहरू पाउन सक्छौँ। किनभने यो सबै माग हो। हामीले नेपालीले नेपाली भएर चाहे एनआरएन भएर कुन अवस्थामा बाँच्न सक्ने सबैको अधिकार हो। त्यो अधिकार जो देशमा पनि देखाउन सक्नुपर्छ, अरू ठाउँमा पनि अधिकार पाउन सक्नुपर्छ। आज हामीले चाहिँ नि भनौँ नेपालीले एउटा सुगम रूपले आउने भिसा पाउन लागिरहेका छैन। त्यो नपाउने पनि त्यो पाउनुपर्छ भन्ने अधिकार हो। त्यो अधिकार माग गर्नु हाम्रो कर्तव्य हो। र त्यो कर्तव्य गर्नुको लागि, त्यो कर्तव्य पाउनको लागि पनि हामीले चाहिँ नि आफ्नो तर्फबाट के गर्नुपर्छ र दिने मान्छेले के गर्नुपर्छ भन्ने कुराको बिचको एउटा चाहिँ नि बार्गेनिङ हुन्छ। त्यो बार्गेनिङ कुन बेलामा सम्भव छ भन्दाखेरि हामी त्यो अधिकार लिनको लागि सक्षम, सफल त्यस बेला मात्रै हुन सक्छौँ जब हामी सक्षम छौँ। सक्षम छैनौँ भने त्यो अधिकार हामीलाई पाउनलाई गाह्रो पर्दछ। सायद यही विगतमा म पहिले आउँदाखेरि हङकङमा भिसा चाहिन्थेन। म आजभन्दा पहिले 15 वर्ष पहिले पनि आएको थिएँ, 10 वर्ष पहिले पनि आएको थिएँ र विभिन्न पटक धेरैचोटि म आएको थिएँ। तर त्यस बेलामा हुन त म नेपाल सरकारको कर्मचारीको हैसियतले जहिले पनि आउने गरेको नाताले होला मलाई चाहिँ नि बरु भिसाको लागि त्यति समस्या परेको थिएन। तर अहिलेको म आउँदाखेरि कमसेकम हाम्रो आफ्नो पनि भिसा लाग्नको लागि कमसेकम करिब करिब एक महिना जति लाग्यो। यसले के देखाउँछ भन्दाखेरि जुन प्रोसेसहरू छ, किनभने यो द्वैत सम्बन्धको कुराहरू हो, एक राष्ट्रले अर्कोलाई राष्ट्रलाई चाहिँ दिनुपर्ने एउटा मान्यता, गरिमामय मान्यताका कुराहरू हुन्, डिप्लोमेटिक रिलेसनबाट जो पाउन सकिन्छ। र त्यसको लागि पनि के छ भन्दाखेरि यो हामी त्यस्तो किसिमले सक्षम हुनु पर्ने अवस्था आउँछ। र म अघि नै एरानियनको र च्याम्बर अफ कमर्सका प्रतिनिधिले अघि नै कुरा गरिसक्नु भएको छ कि नेपालीहरू आज वास्तवमा धेरै वर्ष पहिलेदेखि नै हङकङमा बसोबास गर्दै आइरहेका छन्। तर यो हङकङको विभिन्न देशका जनसङ्ख्यामा नेपालीको जनसङ्ख्या करिब 40,000 0.4% चाहिँ यहाँ चाहिँ विदेशीहरू गएका रहेछन्, त्यसमध्ये 40,000 चाहिँ नेपालीको सङ्ख्या रहेछ। भन्दाखेरि यो फिलिपिन्स, त्यसपछि इन्डोनेसिया, त्यसपछि अरू इन्डिया हुँदै नेपालको के अरे नेपालीहरूको चाहिँ जो आदिवासी मतलब धेरै पहिलेदेखि नै बसिरहेको चाहिँ तथ्याङ्कले देखाउँछ। तर अब हामीले जुन रूपले चाहिँ के छ भने यहाँ यो व्यापार चाहे वाणिज्य क्षेत्रमा जुन रूपले विकास गर्नुपर्थ्यो त्यो विकास नगरेको अवस्थाले गर्दाखेरि हुनसक्छ होला हामीले चाहिँ आफ्नो चाहिँ उपस्थिति त्यति रूपले देखाउन सकिरहेका छैनौँ। त्यो उपस्थिति नदेखाउनुको मतलब के हो भन्दाखेरि हामीले आफूलाई रिकग्नाइज गराउन नसक्नु हो। यसै कारणले म के गर्छु, मलाई के लाग्छ भन्दाखेरि हामी नेपालीले आफ्नो शिर ठार पार्नको लागि, आफूले अधिकार लिनको लागि एकता भएर एक आपसमा समझदारी राखेर अरूसँग चाहिँ के छ भने आफ्नो रिकग्नाइज गराउने जबसम्म हामीले चाहिँ अगाडि पेस गर्न सक्दैनौँ तबसम्म रिकग्नाइज गर्नेले रिकग्नाइज गर्दै रहन्छ भन्ने कुरा देखिन्छ। अब म अहिले आएर चाहिँ महावाणिज्य दूत, हाम्रो दूतको मेन काम नै के हो भन्दाखेरि वाणिज्य र व्यापार र अर्को इन्डस्ट्री, यो तीन चिज। त्यसमा चाहिँ के छ भने अगाडि बढ्न सकेको खण्डमा नेपालीको आर्थिक अवस्था पनि अगाडि वृद्धि हुन्छ। त्यो कुन बेला सम्भव छ भन्दाखेरि यदि नेपालीले आफ्नो सक्षमता अनुसार इन्टरप्रिनरसिप डेभलप गरेको खण्डमा मात्रै त्यो सम्भव छ। र हामी वास्तवमा के देखिएको छ भन्दाखेरि हामी जाति जनजातिहरू कहाँबाट आएका छौँ भने एग्रिकल्चरबाट आएका छौँ। एकैचोटि हामी चाहिँ इन्डस्ट्रीतिर पुग्ने अहिले संस्कार हामीले डेभलप गर्न सकिरहेको छैनौँ। त्यो संस्कारलाई डेभलप गरेको खण्डमा हामी पनि धेरै सक्षम समृद्धशाली अवश्य हुनेछौँ र हामी जति समृद्धशाली हुँदैछौँ त्यति नै अरूले चाहिँ हामीलाई रिकग्नाइज गर्छ। र वास्तवमा हाम्रो एउटा सबभन्दा मेन फङ्सन के हो भन्दाखेरि देशमा चाहे विदेशमा गएर पनि वाणिज्य र यो ट्रेडको राम्रो विकास गर्ने र प्रचार प्रसार गर्ने र कसरी हाम्रो देशमा चाहिँ विदेशी लगानीहरू भित्र्याउने भन्ने कुराको चिन्तन गर्नको लागि सायद नेपाल सरकारले यो महावाणिज्य दूत यहाँ खोलेको हो। तर यति वर्षको नेपालीहरूको अथक परिश्रम हुँदाहुँदै पनि अरू राष्ट्रले जुन यो क्षेत्र होस्टेमा हँसी गर्नुहुन्छ भन्ने आशा राख्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार। र अन्तमा मलाई यसरी जुन न्यानो स्वागत गर्नुभयो त्यसको लागि पुनः मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नेपाल एयरलाइन्सका गभर्नर विनोद पन्तज्यू, यहाँ मञ्चमा आसीन गर्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकारज्यूहरू र आज हाम्रो यस आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण मेरा मान्यजन दाजुभाइ दिदीबहिनीहरूमा चाहन्छु यस विशेष गरेर मलाई पनि त्यति धेरै बोल्न त आउँदैन र अघि सबै कुराहरू अघि हाम्रा कार्यक्रम हाम्रा नरेन्द्रजीले अरू अघि भएको छ।
खाँदैको केटाले लगाएको खाना।
र हाम्रो चाहना भनेको पनि यहाँ चाहिँ अब हामीले कुनै पनि एउटा जाति धर्म, कुनै पनि क्षेत्र नभइकन, कसैलाई पनि एउटा राजनीतिक पार्टी कुनै पनि नभइकन, भेदभाव नराखिकन जुन एउटा नेपाल सरकार नेपाल सरकारको प्रतिनिधित्व गरेर जो आउनुहुन्छ उहाँलाई हामीले परम्परागत रूपमा स्वागत, सम्मान र बिदाई कार्यक्रम गरेर आइरहेका छौँ।
यो आइडिया पनि मैले आफै।
त्यही अनुसार आज हामीले पनि हाम्रा नवनियुक्त महावाणिज्यदूतलाई एउटा स्वागत कार्यक्रम गरेका छौँ र आशा छ।